नमस्ते, तपाईहरुलाई स्वागत छ यस स्टार टेक नेपाली युट्युब च्यानलमा। आज हामी बाइसेक्सन मेथडको क्वेसन सल्भ गर्नेछौँ। बोर्ड एक्जाममा आएको क्वेसन के छ भन्दा find the root of equation fx equal to x cube minus 4x minus 9 correct up to 3 decimal places by using bisection method भनेको छ। तपाईँको एफएक्स दिएको छ, यो चाहिँ 2075 आएको बोर्ड एक्जाममा आएको क्वेसन हो। अब ल तपाईँ बाइसेक्सन मेथडमा तपाईँले पहिला पोइन्ट दिएको 0, 1 यस्तो 0, 1 या 2, 3 यस्तो पोइन्ट दिएको ए र बीको भ्यालु दिएको क्वेसन देख्नु भएको थियो होला। तर यसमा के छ हेर्नु त, पोइन्ट दिएको छैन। ल अब कसरी गर्ने भन्ने झुक्किनुहुन्थ्यो होला। अब यसमा चाहिँ के छ भन्दा सजिलो केही पनि छैन। सुरुमा तपाईँले के छ भन्दाखेरिमा यो एफएक्स equal to x cube minus 4x minus 9मा तपाईँले सुरुमा के गर्नु पऱ्यो भन्दा 0 राखेर चेक गर्नु हो नि त। 0 राखेर चेक गर्दा के हुन्छ, 0को cube minus 4 into 0 minus 9 गर्दा तपाईँको भ्यालु के आयो, माइनस 9। यो के आयो हेर्नु त, माइनस आयो। तपाईँको के हुन्छ, 0 1 2 3 राखेर चेक गर्दै जाने, जबसम्म के हुन्छ नेगेटिभ पोजिटिभ, नेगेटिभ या पोजिटिभ, मतलब पहिला नेगेटिभ नेगेटिभ आइरह अनि पोजिटिभ आयो भने रोक्ने, या पोजिटिभ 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 लास्टमा नेगेटिभ आयो भने लास्टको, अब जुन यो दुईवटा के हुन्छ लास्टको दुईवटामा जुनमा साइन चेन्ज भयो त्यो दुईवटालाई इनिसियल गेस गर्ने। ल यसमा गरौँ। अब के छ भन्दाखेरि 0 राखेर गर्दा के भयो, माइनस 9 आयो भने त माइनस आयो। तपाईँले यसैमा के राख्नु पऱ्यो, 1 राखेर चेक गर्नु। 1 राखेर चेक गर्दा कति हुन्छ, 1 cube minus 4 into 1 minus 9 गर्दा तपाईँको कति आउँछ भन्दा यो चाहिँ तपाईँको माइनस 12 आयो। हेर्नु त यो पनि के आयो, नेगेटिभ नै आयो। अलिक के आयो, नेगेटिभ नेगेटिभ आइरह। अब यसै गरी के गर्नु त, 2को राखेर चेक गरौँ। 2को cube 4 into 2 minus 9 गर्दा यो कति आउँछ नि त, यो 8, यो क्यान्सल भयो, कति माइनस 9 आयो। यो के आयो, यो पनि नेगेटिभ आयो। अब हेर्नु त नेगेटिभ नेगेटिभ अझ पनि के भयो, साइन सिफ्ट भएको छैन, साइन चेन्ज भएको छैन, नेगेटिभ नेगेटिभ आइरह। यसै गरी यसमा के राखेँ, 3 राखेर चेक गरौँ। 2को पावर 3, 3को power 3 minus 4 into 3 minus 9 गर्दा तपाईँको यो कति आउँछ भन्दाखेरिमा यो चाहिँ पोजिटिभ कति आउँछ, 27 माइनस 21 गर्दा तपाईँको 6 आउँछ। यो चाहिँ पोजिटिभ आयो, 6 आयो भने त। अब तपाईँले यतिमै रोक्नु पऱ्यो, किन भन्दा त positive sorry negative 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 positive आयो, या positive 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 negative, जब त ठ्याक्क साइन चेन्ज हुन्छ, साइन स्विच हुन्छ, तब त्यतिमै रोक्नुलाई चेक गर्ने तरिका। अब तपाईँको के हुन्छ भन्दाखेरिमा तपाईँले निकाल्नुपर्ने हाम्रो पोइन्ट हो, पोइन्टको मेन प्रब्लम पोइन्टको छ। अब यसको के हुन्छ भन्दा तपाईँको लास्टको जुन दुईवटामा के आयो, पोजिटिभ या नेगेटिभ, पोजिटिभ नेगेटिभ जुनमा साइन चेन्ज हुँदा आएको भ्यालु चाहिँ लास्टको दुईवटा भ्यालु चाहिँ तपाईँको पोइन्ट हुनेछ। अब तपाईँको हेर्नु त, since F2 and F3, F2 र F3मा के आयो भन्दा तपाईँको have opposite sign, so root lies between 2 and 3। तपाईँको रुट यो 2 र 3 को बिचमा लाइज गर्छ। अब इनिसियल तपाईँको ए को भ्यालु 2 भयो, बी को भ्यालु 3 भयो। यसरी गर्न सक्नुहुन्छ। अब तपाईँको के हुन्छ कहिलेकाहीँ भन्दा क्वेसनमा अहिले त 3 डेसिमल प्लेससम्म करेक्ट अप टु भनेको छ। कुनै बेला तपाईँको माइनस 10, 10को पावर 2, 10को पावर 3 पनि सोध्न सक्छ। तरिका सेम हो। दुईवटा क्वेसनको म दुईवटा क्वेसनको भिडियो बनाएको छु। तपाईँले त्यो दुईवटा क्वेसन गर्नु हेर्नुभयो भने तपाईँले जस्तो सुकै क्वेसन आउँदा पनि गर्न सक्नुहुन्छ। एउटा यो क्वेसन भइहाल्यो, यो पनि 2075मा बोर्ड इक्जाममा आएको क्वेसन, योचोटि आउन सक्छ, यो पनि भयो। र अब क्यालकुलेटरबाट तपाईँले डाइरेक्ट एन्सर निकाल्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको A is to B is to M equal to A plus B divide by 2 is to FM यो भयो। यो कसरी लेखेको भन्नु त हेर्नु त, तपाईँको मैले के गरेको छु भन्दा अहिले यो बी यो एम सुरुको ए यो बी यिनीहरू दुइटाको ए र बीको मिड पोइन्ट निकाल्ने, M equal to A plus B by 2 र एफएम चाहिँ यो आएको एमको भ्यालु चाहिँ एमको भ्यालु माइनस अहिले जति कति आयो हुन्छ, यसबाट चाहिँ तपाईँको कति आउँछ भन्दा 2.5 आउँछ। 2.5 चाहिँ यो एफएम यो दिएको गिभन क्वेसनमा राख्नुपर्ने हुन्छ। अब ए को भ्यालु हेर्नु त कति छ भन्दाखेरि तपाईँको ए को भ्यालु यसबाट हेर्नु त ए को भ्यालु कति छ, माइनस 9 छ। तपाईँको ए माइनस हुन्छ, ए माइनस भयो, ए को भ्यालु कति छ अहिले 2 छ, बी कति छ पोजिटिभ छ, पोजिटिभ हेर्नु त पोजिटिभ 6 छ कि छैन, पोजिटिभ 6 छ, त्यही भएर बीको भ्यालु 3 भयो। यो दुइटाको एभरेज गर्नु त कति आउँछ, 2 प्लस 3 डिभाइड बाई 2 गर्दा 2.5 आउँछ। अब यसलाई चाहिँ यो 2.5ले चाहिँ तपाईँले यो एफएम यो एफएक्स छ नि, यो एफएक्समा अहिले अघि यो राखेको जस्तै हो भने त एक्समा 2.5 राखेर चेक गर्नु पऱ्यो। 2.5 भनेको एक्सको 2.5को cube minus 4 into 2.5 minus 9 गर्दा तपाईँको यो भ्यालु चाहिँ कति आउँछ भन्दा नेगेटिभ 3.375। अब यो तपाईँको यो यति भयो।
अब यो तपाईँले यति सुरुबाटै अब यो पोजिटिभ आउँदा पोजिटिभ कुरा चेन्ज हुन्छ, नेगेटिभ आउँदा नेगेटिभ कुरा। तपाईँको ए नेगेटिभ कसरी भयो हेर्नु त, तपाईँको भ्यालु यो के छ, यो नेगेटिभ आएको फङ्सनमा राख्दा, यो दिएको एफएक्समा राख्दा ए को भ्यालु 2 राख्दा नेगेटिभ आयो, त्यसैले यो नेगेटिभ भयो। बी चाहिँ कसरी नेगेटिभ पोजिटिभ भयो भन्दा तपाईँको हेर्नु त बी 3 हो, 3 राख्दा पोजिटिभ आयो, त्यसैले बी पोजिटिभ भयो। पोजिटिभ यहाँ साइन पोजिटिभ आउँदा पोजिटिभ कुरा चेन्ज हुन्छ, नेगेटिभ आउँदा नेगेटिभ कुरा चेन्ज हुन्छ। यसरी गरौँ। एउटा यो चाहिँ तपाईँ डाइरेक्ट क्यालकुलेटर गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई क्यालकुलेटर ट्रिक सिकाउने छु। क्यालकुलेटरमा के गर्नुपर्ने हुन्छ, तपाईँले 2 b is to m equal to a plus d by a plus b by 2 is to FM गर्नुपर्ने हुन्छ। तपाईँ सुरुमा के गर्नु पर्यो, अल्फा अल्फा, त्यसपछि के गर्नुपर्ने हुन्छ हेर्नु त, अल्फा गरिसकेपछि तपाईँको के छ, ए आयो हेर्नु त, यसरी ए प्रेस गर्नु होला। के छ त्यसपछि ए पछि हेर्नु त यो फेरि अल्फा गर्नु होला, त्यसपछि यो गर्नु होला, is to भयो। फेरि के छ, बी छ, अल्फा बी यहाँ छ, फेरि के गर्नु पऱ्यो, is to गर्नु होला। त्यसपछि के छ हेर्नु त, एम छ, के छ एम छ, अल्फा एम यता छ। त्यसपछि हेर्नु कि इक्वल टु छ, इक्वल टु फेरि यो इक्वल टु चाहिँ नगर्नु होला, तपाईँ यहाँ छ हेर्नु त, फेरि अल्फा गर्नु होला। त्यसपछि यहाँ सलको यो क्यालको यो इक्वल टु भयो। त्यसपछि हेर्नु त a plus b divide by 2 छ, के गर्नु पऱ्यो हेर्नु त, यो डिभाइडको सिम्बल गर्नु होला, के छ, त्यसपछि अल्फा फेरि ए भयो, त्यसपछि के छ प्लस छ, प्लस भयो अल्फा, यसै गरी बी गर्नु होला, डिभाइड बाई हेर्नु त 2 छ, 2 प्रेस गर्नु होला। अब के गर्नु is to छ, फेरि हेर्नु त is to छ, एफ यो अल्फा, त्यसपछि यो क्याल्कवाला गर्नु, यो अल्फा यो वाला गर्नु होला, is to भयो। त्यसपछि एफएमको ठाउँमा हेर्नु त तपाईँले के गर्नुपर्ने हुन्छ, एफएमको ठाउँमा चाहिँ तपाईँको क्वेसन के छ, x cube minus 4x minus 9 छ नि यो क्वेसन। यो एक्स भनेको तपाईँको अहिले के हुन्छ, एम हुन गएको छ, त्यसैले m cube minus 4m minus 9 गर्नु पऱ्यो। यसमा चाहिँ क्यालकुलेटरमा हेर्नु त के गर्नु पऱ्यो, सुरुमा एम क्युब अल्फा एम गर्नु पऱ्यो, त्यसपछि पावरमा 3 भयो, त्यसपछि के छ माइनस 4, त्यसपछि फेरि अल्फा गर्नु होला, एम गर्नु होला, त्यसपछि के छ माइनस 9 भयो। त्यसपछि के गर्नु पर्यो तपाईँले, यसलाई प्रेस नगर्नु होला, के गर्नु पऱ्यो क्याल गर्नु होला। अब त्यसले के गर्छ, ए को भ्यालु माग्छ, ए भनेको तपाईँको हेर्नु कति छ 2 छ, यसै गरी 2 प्रेस गर्नु होला। अब बीको भ्यालु माग्छ 3 छ, 3 गर्नु होला। यसरी तपाईँको हेर्नु त त्यसपछि मिड पोइन्ट हेर्नु त कति आयो 2.5, यसरी 2.5, यसरी 2.5 आइसक्यो। फेरि इक्वल टु गर्नु होला त तपाईँको के आउँछ भन्दा हेर्नु त यो इक्वल टु गर्दा फेरि इक्वल टु गर्दा तपाईँको एमक्यू डाइरेक्ट तपाईँको हेर्नु त यो कति आउँछ हेर्नु त 3 point minus 3 point minus 3.375 आयो। अब यसै गरी फेरि के गर्नुपर्ने हुन्छ, तपाईँले यति भइसकेपछि अब के नेगेटिभ आयो, यहाँ नेगेटिभ आउँदा तपाईँको हेर्नु त नेगेटिभ आउँदा तपाईँको नेगेटिभ भ्यालु चेन्ज हुन्छ। नेगेटिभ के छ भन्दाखेरि ए छ, ए तपाईँको यो चाहिँ नेगेटिभ हो। नेगेटिभ आउँदा यहाँ यो मिड पोइन्ट, यो मिड पोइन्टवाला भ्यालु चाहिँ तपाईँको के छ, एमको भ्यालु चाहिँ यहाँ आउने भयो 2.5 हुने भयो, 3 जस्ताको तस्तै हुने भयो। नेगेटिभ आउँदा हेर्नु त यो नेगेटिभ आयो, तपाईँले त्यसमा ए चेन्ज भयो, ए को नेगेटिभ छ नि त, अहिले यो पोजिटिभ आउँदा चाहिँ तपाईँको बी चेन्ज हुन्थ्यो। अब यसै गरी हेर्नु त अब के इक्वल टु गर्नु होला, फेरि अब फेरि ए को भ्यालु कति आयो हेर्नु त, अब ए को भ्यालु कति आयो यसमा हेर्नु त, ए को भ्यालु कति आयो 2.5 आयो, 2.5 गर्नु पऱ्यो, इक्वल टु बीको भ्यालु कति छ 3 छ, 3 गर्नु पऱ्यो, इक्वल टु गर्नु होला। यसो डाइरेक्ट मिड भ्यालु यसरी के आउँछ भने त मिड पोइन्ट आइसक्यो, यसको कति आयो भन्दा 2.75, यहाँ 2.75 आयो। फेरि यसलाई इक्वल टु गर्नु त तपाईँको हेर्नु त यो लास्टको 0.7969 पनि आयो, यसै गरी 0.7969 आयो। यो आइसकेपछि तपाईँको के गर्नु पऱ्यो भन्दा यति आइसकेपछि तपाईँको फेरि के गर्नुपर्ने हुन्छ, अब के आयो भने त यो अहिले पोजिटिभ आयो, पोजिटिभ आउँदा के कुरा चेन्ज हुने भयो, पोजिटिभ भ्यालु, पोजिटिभ आउँदा पोजिटिभ चेन्ज हुन्छ। बी भनेको पोजिटिभ छ, कसरी भन्नु त सुरुमै मैले भनिसकेँ, यो बी आउँदा बी पोजिटिभ आउँदा चाहिँ बी चेन्ज हुन्छ, नेगेटिभ आउँदा चाहिँ ए चेन्ज हुन्छ। तपाईँ अब के भन्नु त अब यो यहाँ चाहिँ के लेख्नु पऱ्यो 2.5 जस्ताको त्यस्तै यो बीको ठाउँमा के लेख्नु पऱ्यो, बी बराबर 2.75 लेख्नु पऱ्यो। यसै गरी यसको मिड पोइन्ट पनि आइहाल्छ, यसै गरी यसको मिड पोइन्ट निकाल्नु पऱ्यो। यो दुइटा यो के अरे ए प्लस बी, यो 2.5 plus 2.75 divide by 2 गर्दा कति आउँछ भन्दाखेरि यसै गरी यसबाट हेर्नु त फेरि ए को भ्यालु कति हाल्नु पऱ्यो हेर्नु त 2.5 राख्नु पऱ्यो, 2 पोइन्ट यसै गरी 2.5, बीको भ्यालु कति छ 2.75, तपाईँको मिड पोइन्ट कति आयो भन्दा तपाईँको 2.6250 आयो। फेरि यति आइसकेपछि तपाईँको फेरि इक्वल टु गर्नु होला, तपाईँको एफएम पनि आउँछ, एफएम कति आयो भन्दा -1.4121 आयो। अब फेरि हेर्नु त के आयो भन्दा अब अहिले के आयो नेगेटिभ आयो, नेगेटिभ आउँदा के चेन्ज हुने भयो ए चेन्ज हुन्छ। ए को ठाउँमा फेरि यो के ए को ठाउँमा 2, यहाँ यो कुरा ए को ठाउँमा लेख्नु पऱ्यो 2.6250।
अब यो बीको ठाउँमा के लेख्नु पऱ्यो भन्दा जस्ताको तस्तै। अब यो दुइटाको मिड पोइन्ट निकाल्दा कति आउँछ हेर्नु त, यो दुइटाको मिड पोइन्ट निकालेर यहाँ लेख्नु पऱ्यो कति आयो भन्दा 2.6875 आयो। यति भइसकेपछि यहाँ कति आउँछ 0.339 आउन आउँछ। यो भ्यालु चाहिँ तपाईँको एफएममा राख्दा क्यालकुलेटर सेट डाइरेक्ट गर्दा यो आउँछ। अब के आयो भने त नेगेटिभ आयो। नेगेटिभ आउँदा नेगेटिभ कुरा चेन्ज हुन्छ। यहाँ के एको ठाउँमा फेरि के लेख्नु भयो भन्दा 2.6875 लेख्नु पऱ्यो। बीको ठाउँमा जस्ताको जस्तो 2.75 हुने भयो। यो दुइटाको एभरेज गर्दा कति आउँछ भन्दा तपाईँको 2.7188 आयो। फेरि यो कति आउँछ, यसलाई यो एफएम कति आउँछ भन्दा तपाईँको 0.2209 आयो। अब यो के आयो त पोजिटिभ आयो। अब के चेन्ज हुने भयो, यो त पोजिटिभ आउँदा बी चेन्ज हुने भयो। यो ए जस्ताको जस्तै 6875, एक बीको ठाउँमा के यहाँ के लेख्नु पऱ्यो भन्दा यो भ्यालु चाहिँ यहाँ लेख्नु पऱ्यो 2.7188। तपाईँको मेन यो नेगेटिभ या पोजिटिभले डिटर्माइन गर्छ। यति भइसकेपछि फेरि यसको एभरेज कति आउँछ भन्दा 2.7031। यो फेरि एफएममा राख्दा एफएमको भ्यालु कति आउँछ भन्दा -0.0609 आयो। यो के आयो, नेगेटिभ आयो। नेगेटिभ आउँदा नेगेटिभ कुरा चेन्ज हुने भयो। यो चाहिँ 2.7031 चाहिँ यहाँ लेख्नु पऱ्यो। बीको ठाउँमा चाहिँ जस्ताको जस्तै हुने भयो 2.7188। यो दुइटाको एभरेज गर्दा कति आउँछ, कति आउने भयो भन्दा 2.7109 आयो। यसपछि कति आउँछ यो 0.0795 आउँछ। पोजिटिभ आयो, पोजिटिभ कुरा चेन्ज हुने भयो 2.7031। यस्तै यो पोजिटिभ यो चाहिँ यहाँ आउने भयो। पोजिटिभ आउँदा बी चेन्ज हुने भयो 2.7109। यहाँ चाहिँ कति आउने भयो 2.7070 आयो। यहाँ चाहिँ कति आउँछ भन्दा 0.00921। यो चाहिँ तपाईँ सिधै आफै क्यालकुलेट गर्नु होला। अब यसपछि कति आउँछ भन्दा 2.7031, यो चाहिँ कति, यो भ्यालु चाहिँ फेरि यहाँ आउने भयो 2.7070, यहाँ चाहिँ 2.7051 आउने भयो। यहाँ चाहिँ कति आउँछ भन्दा -0.02583। यो क्या नेगेटिभ आयो। नेगेटिभ आउँदा चाहिँ तपाईँले नेगेटिभ कुरा चेन्ज हुने। अब यो चाहिँ तपाईँको यहाँ लेख्नु पऱ्यो 2.7051 भयो, यो चेन्ज हुँदैन जस्ताको जस्तै। यो चाहिँ कति आउँछ एभरेज, यो चाहिँ यसको एभरेज चाहिँ कति आउँछ भन्दा तपाईँको 2.7061 आयो। यो चाहिँ फेरि एफएममा राख्दा तपाईँको यसको भ्यालु कति आउँछ -0.0082 आयो। यति भइसकेपछि तपाईँको फेरि के आयो, नेगेटिभ आउँदा तपाईँको ए चेन्ज हुने, यो चाहिँ तपाईँको 2.7061 2.7070 जस्ताको भयो। यो चाहिँ फेरि कति आउँछ भन्दा 2.7066 आउँछ हेर्नु त। अब यो के आउँछ भन्दा फेरि तपाईँको 0.0005, यो चाहिँ त के आयो भन्दा पोजिटिभ आयो। अब यो पोजिटिभ आउँदा तपाईँको पोजिटिभ कुरा चेन्ज हुने भयो 2.706 जस्ताको तस्तै। यहाँ चाहिँ के हुने भयो भन्दा यो भ्यालु आउने भयो 2.7066। अब हेर्नु त तपाईँको हाम्रो निकाल्नु पर्ने कति छ यतिसम्म हो, लास्ट 3 डेसिमलसम्म सेम आउने हो। हेर्नु त तपाईँको 3 डेसिमलसम्म यहाँसम्म सेम भइसक्यो। अब तपाईँको यो निकाल्नु पर्ने लास्टमा निकाल्नु पर्ने 3 डेसिमलसम्म सेम हो। तपाईँको लास्टमा चाहिँ यो हेर्नु त यो सेम आइसक्यो। क्यालकुलेटर चाहिँ के गर्नु होला भन्दाखेरि तपाईँ सिफ्ट मोड प्लस 6 अनि प्लस 4 गरेर तपाईँको क्यालकुलेटर सुरुमै फिक्स राख्नु होला। यसरी सिफ्ट मोड अनि 6 गरेर त्यसपछि कति कति डेसिमलसम्म 3 डेसिमलसम्म भनेकोले तपाईँले पोइन्ट पछाडि चारवटा डेसिमल, पोइन्ट पछाडि चारवटा मात्र डेसिमल लगाउनु होला। त्यसैले डाइरेक्ट 4 फर्स्टमै राखिदिनु होला यसरी क्यालकुलेटरले। अब यस हामीले लास्टमा के लेख्यौँ हेर्नु त, हाम्रो ए र बीको 3 डेसिमलसम्म सेम मिल्छ कि हेर्नु त। Here A and B have same value up to 3 decimal places. So the required root is कति हुने भयो भन्दाखेरि तपाईँको 2.706। यो मिड पोइन्टको वाला चाहिँ एन्सर हो। तपाईँले यो मिड पोइन्टमा चाहिँ मिले कि मिलेन भने डाइरेक्ट मिड पोइन्टमा चेक गर्नु, यसो चेक गर्ने हो। अब यति नै हो, thank you. यति नै हो। तपाईँहरूले के गर्नु पऱ्यो भन्दा अब म चाहिँ यसको कम्प्लिट ट्युटोरियल बनाउने छु। तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र लाइक अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।